हात राखेर बाटो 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 भने जस्तो भएन होला, बाटो भने जस्तो भएन होला।
मैले आजभन्दा 3 वर्ष एकैछिन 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 धन सर, म एकैछिन आएँ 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 म पानीमा
तर तपाईँ पानी कहाँबाट खाँदै हुनुहुन्छ, कसले दिएको पाइपबाट खाँदै हुनुहुन्छ? तपाईँ हामी सबैको दायित्वको कुरा हो के। अब 3 वर्षमा र 40 वर्षमा कति फरक छ भने तपाईँ आफै सोच्नुहोस्।
श्रम संस्कृति पार्टी कस्तो लाग्छ तपाईँलाई?
श्रम संस्कृति पार्टी गौरव गर्ने खालको, अहिलेसम्मको भिन्न, संसारको जुवामा ननारिने पार्टी जस्तो लाग्छ मलाई।
हजुर। देश चलाउनु पर्छ।
अरू चाहिँ सबै आफ्नै ढङ्गले चाहिँ गर्छन्, तर यिनको चाहिँ एउटा घोषणापत्र पनि फरक छ, सिद्धान्त पनि फरक छ, सोचाइ पनि फरक छ। र यहाँको श्रम संस्कृतिको अध्यक्षज्यू, पूर्व मेयरज्यू नै एउटा भिन्नै ढङ्गको हुनुहुन्छ क्या। त्यो बाटो सडकहरू सफा गर्ने भन्दै हुनुहुन्छ, अहिलेसम्म टुङ्गो छैन, झाडु साडु आएको रहेनछ, आएको रहेनछ, हेर्नु
हजुर। झाडु साडु आएको छैन है। आज चुनावको प्रचार प्रसार कार्यक्रम पनि छ भन्ने कुरा छ।
त्यो त मलाई थाहा भएन। अब चुनाव त लागेकै हो सबैजनालाई, अब उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ होला त्यो।
हो। जस्तो तपाईँ पनि पछि पछि अब हिँड्नुहुन्छ, जानुहुन्छ आज
म त सरसफाइ चाहिँ गरौँ भनेर आएको।
प्रचार प्रसार होइन?
होइन,
सस्पेन्स कस्तो सस्पेसियस तपाईँले उत्तर दिनुभयो, अझै अचम्म लाग्दो तरिकाको होइन?
किन
अब आज चुनाव प्रचार प्रसार कार्यक्रममा हजुर
आज त श्रमबार हो नि त, आज त श्रमबार हो, श्रम गर्ने बार हो नि त।
हो।
त्यसो हुनाले श्रम गर्न आएको। अब श्रम गर्न चाहिँ पऱ्यो भनेर आएको। म चाहिँ अलिकति यो श्रममा पछाडि थिएँ कि त्यो ढुङ्गे पारले गर्दा अहिले चाहिँ अलिकति छोडेर उतापट्टि गरौँ कि भनेर आएको थिएँ, त्यही भएर।
ए, तर तपाईँलाई जानकारी गराइदिउँ, आज चुनावको प्रचार प्रसार पनि घर दैलो कार्यक्रम पनि छ भन्दै हुन्थ्यो क्या मेयरहरूकाले, पूर्व मेयर उहाँले।
त्यो त थाहा छैन, त्यो त थाहा छैन, त्यो चाहिँ थाहा छैन।
त्यो थाहा नभएको अवस्था हो। थाहा नभई आउनुभयो त,
म चाहिँ श्रम गर्न चाहिँ आएको।
श्रम गर्न आउनुभएको। कस्तो छ सर चुनावी माहौल, अलिकति तपाईँले विश्लेषण गरिदिनु न।
अब श्रम पनि गर्न, अनि यो अन्डर 14को बच्चाहरूको भेष पनि छ है मसँग।
हजुर।
त्यो बच्चाहरू आयो भने उहाँलाई वितरण गरौँ भनेको। आज बच्चाहरू देखिएन। अब म ज्येष्ठ नागरिक पार्कको महिला अध्यक्ष दिदीलाई दिन्छु होला, त्यहाँ बच्चा धेरै आउँछ भन्नुभएको छ, उहाँले त्यहाँबाट वितरण गर्नुहुन्छ होला।
हजुर।
त्यो जिम्मेवारी पुरा गर्न पनि आएको। अब आज चाहिँ खासै मैले बच्चाहरू देखिनँ, अब सदा त निकै हुन्थ्यो होइन। त्यो हुनाले त्यो भेष पनि वितरण गर्न आएको र सरसफाइ भयो भने सरसफाइ पनि गर्छु भन्ने हो।
सर, जस्तो धरानबाट सरिन तामाङ उठिरहनु भएको छ होइन, धरान 17का वडा अध्यक्ष मनोज भट्टराई पनि उठिरहनु भएको छ, मेयर हर्क साम्पाङ पनि अब उहाँहरू यही मैदानमा हुनुहुन्छ, चुनावीय मैदानमा हुनुहुन्छ। यसले कस्तो सन्देश गइरहेको छ आम जनतासम्म?
होइन, लोकतान्त्रिक अधिकार हो, उहाँहरूले हरेक व्यक्तिले उठ्ने अधिकार छ। इभन म पनि उठ्ने अधिकार छ होइन, उठ्ने अधिकार छ।
हो।
त्यसमा सबैले स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो।
कसैसँग गठबन्धन गरेर के अरे जोडिएर होइन, अब दुईवटा भुँडी एउटा टाउको घाँटी बनाएर भन्नुभन्दा चाहिँ सिङ्गल सिङ्गल इन्डिभिजुअली लडेर आफ्नो आफ्नो भिजन अगाडि जनताको माझमा राखेर आफ्नो चाहिँ एजेन्डाहरू राखेर अगाडि बढ्यो भने त त्यो त स्वच्छ प्रतिस्पर्धामा त के त सबैले पार्टिसिपेट गर्न पाउँछ। लोकतान्त्रिक अधिकारमा अभ्यास गरिरहेको कुरा हो, गणतान्त्रिक अधिकारलाई चाहिँ के अरे प्रयोग गरिरहेको कुरा हो, त्यो एकदम राम्रो कुरा हो।
कसैले भनिरहेका छन् यसरी, मैले कमेन्टमा देखेको थिएँ, घुइठेले त जित्दैन है भन्दै थिएँ। अब
मलाई लाग्छ सबैले जित्नुहुन्छ, कोही पनि हार्नुहुन्न।
सबैले जित्नुहुन्छ है?
उहाँले के कति काम गर्नुभएको छ, जस्तै एउटा क्लासमा 70जना 80जना पढ्छन् नि, तिनीहरू सबैजना पास हुन्छ नि त। त्यस्तै हो, यो पनि लोकतान्त्रिक अधिकारमा अभ्यासमा छन्, उहाँहरूले पार्टिसिपेट गर्दाखेरि सबै जनताको नजरबाट सबैले जित्नुहुन्छ। धेर थोर भन्ने कुरा फरक छ, कसले बढी राम्रो चाहिँ सबै कुरा गर्छ त्यो चाहिँ फर्स्ट हुने हो, अरू सेकेन्ड थर्ड हुँदै जान्छ।
हजुर।
अब पाँचौँसम्म त मान्यता छँदैछ क्लासमा होइन, टप 5 भनेपछि त सक्यो नि त होइन।
हजुर, सक्यो नि।
त टप 1 चाहिँ को हुने भन्ने कुरा मात्रै हो।
जस्तै यो मैले प्रश्न गरेको तपाईँलाई कमेन्टको आधारमा प्रश्न गरेको सर, अन्यथा होइन, कमेन्टको आधारमा।
ए म मेरो पनि उता त्यही हो, त्यही हो।
उत्तर त्यही हो। आज तपाईँ कति एक्साइटेड हुनुहुन्छ सर?
म एक्साइटेड छु, किनभने अब सोमबार हो, सोमबारमा अब श्रममा भेला हुनु पाउँदाखेरि ठुलो कुरा हो।
किनभने श्रमदान आज हुँदैछ नि त नयाँ तरिकाको।
यहाँ भोजपुरको बहिनीहरू थुप्रै दुनियाँ स्थानीय तहहरूको मान्छेहरू भेला भइरहेको अवस्था छ।
हजुर।
अब त्यसरी श्रम गर्दा त ठुलो कुरा हो नि, ऐतिहासिक कुरा पनि हुन्छ। राम्रो कुरामा सबैजना एकजुट भएको कुरा राम्रो हो भन्ने लाग्छ।
मैले तपाईँलाई संक्षिप्त रूपमा सोध्न चाहेँ, श्रम संस्कृति पार्टी कस्तो लाग्छ तपाईँलाई?
श्रम संस्कृति पार्टी गौरव गर्ने खालको, अहिलेसम्मको भिन्न, संसारको जुवामा ननारिने पार्टी जस्तो लाग्छ मलाई।
हजुर। देश चलाउनु पर्छ।
अरू चाहिँ सबै आफ्नै ढङ्गले चाहिँ गर्छन्, तर यिनको चाहिँ एउटा घोषणापत्र पनि फरक छ, सिद्धान्त पनि फरक छ, सोचाइ पनि फरक छ। र यहाँको श्रम संस्कृतिको अध्यक्षज्यू, पूर्व मेयरज्यू नै एउटा भिन्नै ढङ्गको हुनुहुन्छ क्या।
हो।
त्यो योग्य जस्तो लाग्छ र अरूभन्दा अलिक फरक र बेग्लै हो भन्ने लाग्छ।
हजुर।
ल हुन्छ सर, धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँहरूलाई, कति राम्रो।
भनेपछि अध्यक्षज्यू, धरानमा अहिले जति पनि चाहिँ उठिराख्नु भएको छ, धरानलाई चाहिने मान्छे चाहिँ को त?
हजुर,
प्रश्न पार्दैन आज।
सबै चाहिने मान्छे भएरै उठ्नु भएको होला मलाई लागेको चाहिँ।
तर धरान र धराने जनतालाई आवश्यक पर्ने मान्छे चाहिँ को त?
त्यो चाहिँ फागुन 21 को स्थानीय जनताले सेलेक्ट चुनिसकेपछि त्यो चाहिँ चाहिने मान्छे भनेको चाहिँ मेरो मनले चाहिँ मेरो हर्क साम्पाङ नै हो भन्ने भन्छ लाग्छ।
तपाईँको मनले के भन्छ त? त्यसो भने हर्क साम्पाङले जित्नुपर्छ धरानलाई क्षेत्र नम्बर 1।
जित्नुपर्छ र जित्नुहुन्छ भन्ने पनि लाग्छ मलाई।
भनेपछि अहिले यी गठबन्धन गरेर हर्क साम्पाङलाई एउटा चाहिँ हराउने जुक्ति पनि रचिरहेछ भन्ने कुरो छ, के लाग्छ?
मलाई पनि त्यस्तै आशंका लाग्छ। अघोषित गठबन्धन होइन, अनि गरेर एक ठाउँमा मत लगाएर अनि मेरो हर्क साम्पाङलाई चाहिँ लडाउने के अरे हराउने भन्ने खालको सोच होला। तर अब नेताले त्यो सोचेर दही र भात खाए पनि नि जनताले त्यो सोचिदिएन भने केही पनि हुँदैन, त्यो विफल हुन्छ।
हर्क साम्पाङसँग सिङ्गल सिङ्गल भिड्न किन सक्दैन त दलहरू?
सिङ्गल सिङ्गल त भिड्नै सक्दैन नि, हर्क साम्पाङ जतिको कुद्न सक्दैन, काम गर्नै सक्दैन, स्टाफलाई लेख्नै सक्दैन, बोल्नै सक्दैनन् होइन। हर्क साम्पाङ एउटा विलक्षण प्रतिभाको धनी हो। उहाँसँग त्यस्तो प्रतिभा छ कि उहाँ तल लेबरदेखि माथि सदनसम्मको ह्यान्डल गर्न सक्ने क्षमता उहाँ मान्छे हो। त्यसो हुनाले उहाँसँग अरूभन्दा भिन्न छ, त्यो भएर पनि हामीले अनुकरण गरिरहेको हो र जनताले जिताउँछ भन्ने पनि विश्वास गरेको हो भन्ने लाग्छ।
तपाईँले भनिराख्दाखेरि कतिपय मान्छेले हर्क साम्पाङले देश हाँक्नै सक्दैन भन्छ नि त।
न उहाँले ढाँट्न सक्दैन, भ्रष्टाचार गर्न सक्दैन,
हर्क साम्पाङले देश हाँक्न सक्दैन? मान्छेले भनिरहेछ त हर्क साम्पाङले देश हाँक्नै सक्दैन, उसलाई मेयरमै ठिक छ भन्छ।
सक्दैन। उहाँ ढाँट्नेको मेमोरी छैन उहाँसँग, त्यस्तो।
हाँक्नेको कुरा हो सर,
हाँक्ने देश हाँक्ने देश
हाँक्न चलाउन।
हाँक्ने चलाउने।
चलाउन सक्ने क्षमता छैन हर्क साम्पाङ।
होइन, हर्क साम्पाङसँग हाँक्ने क्षमता त उहाँ जतिको अरूसँग छैन छैन। हाँक्ने कुरामा चाहिँ, आँटी कुरामा चाहिँ, तर ढाँट्ने कुरामा चाहिँ उहाँको मेमोरी छैन। सत्य मात्रै बोल्नुहुन्छ उहाँले, अब त्यो असत्यको कुरै छैन त्यहाँ क्या, सत्य मात्रै छ।
भिजन छैन हर्क साम्पाङसँग भन्छ।
भिजन छैन। उहाँ जसले भनिरहेछ उहाँसँग चाहिँ के भिजन छ भनेर तपाईँहरूले प्रश्न गर्नु न एकचोटि। हर्क साम्पाङको त यस्तो यस्तो रहेछ, तपाईँहरूको चाहिँ के छ त उहाँको भन्दा फरक भनेर सोधिदिनु नि तपाईँहरूले, मेरो अनुरोध तपाईँहरूलाई।
यहीँका बुद्धिजीवी राजनीतिज्ञहरूले के भन्नुभएको छ भने हर्क साम्पाङले पहिलेको भन्दा अहिले खतम बनायो धरान भन्छ नि त।
होइन, जनता सबै एक ठाउँमा पारिसक्यो, खत्तम त बनायो नि, त्यो हो नि त।
हुन्छ।
हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
एकछिन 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 एकछिन। अब ठ्याक्कै म तपाईँलाई चुनावी प्रवृत्तितिर चाहिँ लगिनँ। धरान 4 को वार्ड अध्यक्षको हैसियतले तपाईँ वार्ड अध्यक्ष अहिले पनि भइराख्नु भएको छ, तर धरान 4 को बाटोको विषयमा चाहिँ कसैले पनि बोलेन नि, यो के हो सर?
हजुर, धन्यवाद। हजुर, अब धरान 4को विषयमा बोल्नुपर्ने मै हो। अब मसँगै तपाईँ र मेरो भेट भएन होइन, अनि तपाईँ नै हो आवाज उठाउने पनि होइन, तपाईँ हामी मिलेर अब गर्नुपर्ने कुरा हो। तर एकदम फ्याक्ट कुरा भन्दा चाहिँ निर्माण व्यवसाय चाहिँ बहालवाला मन्त्रीभन्दा पावरफुल भएको कारणले हाम्रो धरान 4को बाटो नभएको, पूर्व के अरे पूर्वाधार मन्त्री भूपाल राईले पनि अथक प्रयास गरेकै हो। त्योभन्दा अगाडिको मन्त्रीहरूले पनि अथक प्रयास गरेको, मेयर साहबले दुईचोटि भिजिट पनि गरिसक्नुभयो। तर गर्दा गर्दा भन्दा भन्दै पनि सम्बन्धित निकाय र सरकारवाला जस्तै पूर्वाधार कार्यालय, त्यस्तै गरी त्यसमा के अरे पूर्वाधार मन्त्रालयले पहल गर्दा गर्दै पनि त्यो निर्माण व्यवसायीले चाहिँ त्यो विषयमा काम गरी नदिँदाखेरि, काम गर्न नसक्दाखेरि चाहिँ अब त्यो बाटो रहेको छ। 22 महिना 24 महिना सक्नुपर्ने काम लगभग आज 8 वर्ष लाग्यो। हामी धरान 4को वासीहरूले अब हिउँदोभरि धुलो खानुपर्ने, बर्खाभरि हिलोले गर्दाखेरि हामी एकदम शास्ति भोगिरहेको अवस्था हो। अब हजुर
अध्यक्षज्यू, 2075 सालमा टेन्डर लागेर गजुरमुखीले टेन्डर पारिराख्दाखेरि 2 वर्षमा कालोपत्र गरेर धरान 4 वासीलाई बुझाउँछु भनेर सम्झौता भएको, सम्झौता रद्द पनि भएको छैन। अहिलेसम्म पनि त्यो सम्झौता टिकिराखेको छ। गजुरमुखीलाई कालो सूचीमा राखेर राखिएको छ। राज्यको प्रतिद्वन्द्वीहरू सबै मौन छ। तपाईँ वार्ड अध्यक्ष त्यहाँका जनतालाई के भन्नुहुन्छ त?
म अत्यन्त धेरै नि मौन मन मात्रै होइन कि सरकारवाला मान्छेहरूलाई हामीले कसलाई चाहिँ के भन्यौँ न होला। 3वटा मन्त्रीलाई हामीले भिजिट गरायौँ होइन। अब मन्त्रीहरूले हुन्छ भन्छन्, अनि पूर्वाधारका के अरे निर्माण व्यवसायलाई लिएर त्यो फिल्डमा पनि राख्छन्। अब विशेष गरी त्यो भूपेन्द्र राईको पालामा त माथि ड्रेनमा बनमारा माथि बसेर हामीले कार्यक्रम पनि गऱ्यौँ। अब त्यो गर्छु भन्छ, गर्छु भनेपछि हामी गर्छ होला भन्यो, हप्ता दिन, 15 दिन, महिना दिन, 3 महिना, 6 महिना, वर्ष, 8 वर्षसम्म पनि त्यो गर्ने दिन आएन। अब यो निर्माण व्यवसायीलाई नै म चाहिँ एकदमै उहाँहरूको लापरवाहीले गर्दाखेरि लुम्बिनी गजुरमुखीले र मिक्साङको पेटीको त्यो जोइन्ट भेन्चर के के छ उहाँहरूको, त्यसले गर्दाखेरि चाहिँ त्यो काम नभएको हो। र त्यसमा चाहिँ अब अहिलेसम्म भइसक्नुपर्ने 8 वर्ष भएर अब त रिपिट पो गर्नुपर्ने हो, मर्मत गरेर सम्भार गर्नुपर्ने अवस्था हुँदा पनि अहिलेसम्म बेससम्म हालेको अवस्था छैन। अब यो चाहिँ अब राज्यको कमजोरी पनि हो, स्थानीय तहबाट जितेर जाने जस्तै प्रदेश सङ्घमा जाने व्यक्तिहरूले पनि त्यहाँमाथि पहल नगरेको हो कि भन्ने लाग्छ।
अध्यक्षज्यू,
अब हाम्रो तर्फबाट त हामी कतिचोटि पूर्वाधार कार्यालय गयौँ, कतिचोटि पूर्वाधार मन्त्रालय गयौँ, कतिचोटि चाहिँ यो निर्माण व्यवसायीसँग बस्यौँ, कतिचोटि चाहिँ हामीले के गऱ्यौँ न होला भन्नु न।
अब वडा अध्यक्षज्यू, तपाईँहरूको सरकार तिनवटाका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारको मेयर हिजो अस्ति भर्खरसम्म हर्क साम्पाङ हुनुहुन्थ्यो, आजसम्म पनि तपाईँ नेकपा एमालेको प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूको स्थानीय सरकार चाहिँ कुन चरीको नामो छ?
होइन, यस्तो तपाईँहरूको भन्दा पनि हाम्रो सरकार भन्नुपर्छ भन्दाखेरि तपाईँ पनि हाम्रो सरकार भन्नुपर्छ।
जनप्रतिनिधि तपाईँ भएर हाम्रो चाहिँ कसरी हुन्छ सर?
तपाईँ पनि यो म एउटा प्रतिनिधि, म यो प्रतिनिधि हो भने तपाईँ एउटा जनता हो, त्यो हिसाबले गर्दा हाम्रो सरकार भन्नुपर्छ।
जनप्रतिनिधि त तपाईँ होला नि, हर्क साम्पाङ होला नि त।
अब स्थानीय नगरपालिकाले पनि पहल नगरेको होइन, गरेकै हो। मेयर साहब दुई दुईचोटि भिजिट पनि गर्नुभयो, फोन पनि गर्नुभयो। एकचोटि चाहिँ पूर्वाधार कार्यालयको सुशील कार्की श्रेष्ठले मेयर साहबलाई चाहिँ पूर्वाधार कार्यालयमा आउनु, लिएर आउनु नि त भन्नुभएको थियो। मैले लिएर आउँदाखेरि उहाँले भन्नुभयो होइन, पूर्वाधारको कार्यालयको कर्मचारी चाहिँ यहाँ आउने हो, म जाने भन्दा पनि भन्ने खालको चाहिँ समयको अभावले भन्नुभएको होला। त्यसले गर्दा त्यो छलफल हुन सकेन। सायद त्यो छलफल भइदिएको भए काम हुन्थ्यो कि भन्ने ठुलो आशा थियो, त्यो पनि हुन सकेन होइन। त्यसो हुनाले अब तपाईँ हामी सबैले देखिरहेको छौँ नि, माथि सङ्घको प्रदेशको सरकारहरू त हामीले देखिरहेको छौँ, नगरको त हामीसँगै छ।
ल साथीहरू, यति बेला
ए तर फोटो चाहिँ मैले लेखेको थिइनँ, राखेको रहेछु।
सम्पूर्णलाई हुवा नमस्कार सेवा भन्न चाहे। म ज्ञानु चामलिङ, हजुरले चिन्नु नै हुन्छ धेरै जसोले। र हामी माटोमय भएको छौँ र माटोमयलाई तपाईँ चाहिँ धेरै विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, बाजे बज्यूहरूले चाहिँ हामीलाई धेरै प्रकारबाट, धेरै साइडबाट सहयोग गर्नुभएको छ र उहाँहरूले आफ्नो पेट काटेर, आफ्नो परिवारको पेट काटेर हाम्रो देशभक्त केन्द्रीय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका साथीहरू जति पनि छौँ हामी सबैलाई सहयोग गर्नुपर्छ। तसर्थ यो हाम्रो युकेमा रहनुहुने सौजन्य गर्नुहुने मिस्टर याम राई, क्यान्टरबरी युके, उहाँले 60वटा भेज फेरि पनि हाम्रो श्रमदाता अथवा श्रमदान गर्ने हाम्रो जति पनि श्रम प्रेमीहरूलाई 60वटा भेज प्रदान गर्नुभएको छ भनेदेखि अर्को हुनुहुन्छ सौजन्यकर्ता ध्रुव राई काइला, उहाँ पनि क्यान्टरबरी युके नै, उहाँहरूले युकेदेखि उहाँले चाहिँ 40वटा, टोटल 100वटा भेज श्रमदाताज्यूहरूलाई यो सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण श्रमदाता अथवा हाम्रो यतिखेर त श्रम संस्कृति पार्टी माटो चिन्ह र सबैलाई म के भन्न चाहन्छु भनेदेखि माटोमय बनिदिनु होला। यो देशको भनौँ न परिवर्तन र यो देशको आउने पिँढीहरूको लागि एकदमै भनौँ न देशको उज्जवल भविष्य बनाउने भनेको नै अबको यो हाम्रो माटो हो। त्यसो हुनाले सबैले हाम्रो माटोमय बनिदिएर हाम्रो माटोलाई चाहिँ तपाईँ चिनिदिएर अब पनि हामीले माटोलाई चिन्यो भनेदेखि हिजोको दिन जस्तो जेनजी आन्दोलनमा जसरी हामीले पछि ताक्नु परेको छ फेरि पनि त्यही पछि त हुन्छ। त्यो पछि त हुनुभन्दा पहिला नै हाम्रोमा चाहिँ सचेतना आउनु पर्यो। धेरै सचेतनामा आइसकेको छ। फेरि पनि म भन्न चाहन्छु माटोलाई चिनिदिनु होला सबैजनाले। माटोलाई विदेशदेखि चिनेर तपाईँले यसरी सहयोग गर्नुभएको छ, त्यति भन्न चाहेँ म।
ल ल ल ल, म हामीले लियौँ। ल, कसले सहयोग गरेको हो, धन्यवाद छ। सबैभन्दा पहिला चाहिँ मैले यो तर ठुलो ठुलो साइजको रहेछ नि, ठुलो ठुलो साइजको रहेछ। ल, कतिवटा के हो, कता हो, कहाँ छ अरू साइज?
100वटा छ, 100वटा उता गाईघाटलाई के उदयपुरको लागि पठाउने भन्ने
ओके, ए उदयको लागि भनेर आएको छ। ल, ओके ओके, एनिवेज, ल यो हाम्रो डाक्टर ध्रुव राई
40वटा चाहिँ यहाँ।
मिस्टर।
काइला भन्नेले, ए मिस्टर, सरी, डक्टर भन्ने रहेछ, त्यो डक्टर भन्ने धेरै पढियो कि काठमाडौँमा डक्टरै डक्टर मात्रै। मिस्टर ध्रुव राई के अरे काइलाले पठाइदिनु भएको रहेछ युकेबाट। अहिले हाम्रो सर क्यान्टोबरीमा बस्नुहुँदो रहेछ। ल, यो चाहिँ हामीलाई प्राप्त भयो है, अघि उहाँले भनिहाल्नुभयो, हतारले गर्दा धेरै कुरा भन्न पाइनँ। नमस्कार छ तपाईँलाई, सुस्वास्थ्यको कामना छ है त। धन्यवाद, धन्यवाद, thank you.
पछि।
अध्यक्ष भएर टाइम पनि सिद्धिन आँट्यो र पनि अहिलेसम्म काम सम्पन्न भएको छैन।
अब धनबहादुरलाई मैले यहाँ ठ्याक्कै धन सरलाई मैले भनिराख्दाखेरि तपाईँ वार्ड अध्यक्ष भएको हैसियतले एमालेको बहुमत सरकार भइराख्दाखेरि यो बाटोको जुन एउटा शिलान्यास भयो र खन्नलाई सुरु भयो, 2 वर्षको पिरियडमा कालोपत्र 17 किलोमिटर कन्याकुमारीसम्म दिने निर्णय भयो। एमालेको बहुमतको सरकारले यो बाटो खन्नु नसकेपछि अब कुन चाहिँ 4वटा सिंह भएको राँगा आएपछि यो बाटो बन्ने हो सर?
होइन, त्यस्तो होइन। बहुमत हो र अल्पमतसँग सरकारसँग सरकारै छैन। यो निर्माण व्यवसायीलाई चाहिँ हामीले के घोक्रे ठ्याक लाउनु पर्यो कि निर्माण व्यवसायलाई ब्ल्याक लिस्टमा पार्नु पर्यो र अर्को नयाँ टेन्डर खोल्नु पर्यो, त्योभन्दा अर्को विकल्प छैन। अहिलेसम्म हामीले त्यो बाटो जङ्गलको आइ त गर्न सकेका छैनौँ। आईको कारणले गर्दा पनि कामहरू नरोकिएको अवस्था हो। त्यसो हुनाले तपाईँ हामी सबैजनाले पहल गर्नुहुन्छ। तपाईँको तर्फबाट कति पहल गर्न सक्नुहुन्छ, मेरोबाट कति सक्छौँ, मेयर साहबकोबाट कति गर्न सकिन्छ, त्यो गरेर जानुपर्छ भन्ने लाग्छ। एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर चाहिँ केही पनि फाइदा छैन। हामी हाम्रो काम निर्माण व्यवसाय त काम गरेर जाने हो अथवा नगरी जाने हो, तर हाम्रो बाटो बनेको छैन नि त। त्यसो हुनाले तपाईँ हामीलाई दुःख लागेको छ, हामीले पहल सक्दो गर्नुपर्छ र गरेको छौँ र गर्नुपर्छ अब अझै आउने दिनहरूमा।
वार्ड अध्यक्ष मेरो फ्रेममा कुरा गरिराख्दाखेरि रातो अक्षर चल्ने अहिले धरानको भनेको दुईजना, एउटा वाडाका वार्ड अध्यक्ष धनबहादुर राईले रातो अक्षरले लेख्छ र एउटा नगर प्रमुख हिजो अस्तिसम्म 4 गतेसम्म लेखिराख्नु भएको थियो रातो अक्षर। नेपालमा त कालो अक्षरभन्दा त रातो अक्षर चल्ने रहेछ नि होइन, तर जुन लेख्ने बेलामा कतातिर लेख्यो त भन्ने कुरो विषयवस्तु चाहिँ के छ भन्छ जनताले।
होइन, त्यो होइन, त्यो होइन। तपाईँले दुईजना मान्छेले मात्रै रातो अक्षर लेख्ने होइन, 753हरूको स्थानीय तहको जनप्रतिनिधि सबैले चलाउँछन् होइन?
होइन, मैले त मेरो वार्डको कुरो गरेँ नि, मेरो फिल्डको कुरो गरेँ। म धरान उपमहानगरपालिकाको वासी भएको हुनाले मेयर साम्पाङले 3 वर्ष 4 महिना समथिङ कति दिन चाहिँ कार्यकाल गर्दाखेरि कति गरे त विकास 4 नम्बरलाई भनेर मैले सोधेको छ।
होइन होइन, यस्तो छ, मिडियामा तपाईँको धेरै विकास भयो, धेरै परिवर्तन भयो भन्नेलाई यहाँ सुन्नु न, एउटा कुरा न, तपाईँ आफै पनि यो ठाउँको विकास हेरिरहनु भएको छ होइन, तपाईँ आफैले पनि अवलोकन गरिरहनु भएको छ, तर मिडियामा जे जति आएको छ त्यो होइन।
कि तपाईँले भनेको कुरा मेयर साहबले नसुन्नु भएको हो?
तर मेयर साहबले अथक प्रयास गरेको मात्रै हो, धनबहादुर राईले पनि अथक प्रयास गरेको मात्रै हो। यहाँ आमूल परिवर्तन भयो, सबै कुरा सकियो, अब आउने जनप्रतिनिधिको कामै छैन भन्ने कुरै होइन। अथक प्रयास भएको छ, तर मान्छेको
तपाईँले भन्नु खोजेको अब आउने जनप्रतिनिधिले चाहिँ त्यो बाटोलाई काम गर्छ।
अब जो आउने जनप्रतिनिधि लगायत सबैले कन्टिन्यू क्रमशः गरेर जानुपर्छ, पूर्व कर्मचारीले पनि त्यसलाई चाहिँ पहल गरेर जानुपर्छ भन्ने हो क्या।
तपाईँले भनिदिनु होला नि मेरो कार्यकालमा मैले काम गरिनँ, अब अर्को आउनेले गर्छ भन्नु खोज्नु भएको हो।
होइन, त्यस्तो होइन, त्यसरी किन गर्ने? अझै 15 महिना छ, त्यतिखेरसम्म गर्न सकेसम्म गर्नुपर्छ। किन आफ्नो जिम्मेवारी अरूलाई दिने, अरू आफ्नो जिम्मेवारी अरूलाई थोपरेर केही हुन्छ? हुँदैन नि त। मैले कति गर्न सकेसँग मतलब हो क्या, अरूले कति गर्छसँग होइन, अरूले के भनेसँग होइन क्या। मैले के भने, मैले के भन्दैछु
जनप्रतिनिधि धनबहादुर राईले अब 15 महिनाको कार्यकालमा त्यसलाई केही सुधार ल्याउँछु भन्ने तपाईँसँग हिम्मत छ?
होइन, त्यस्तो अब मेरो चाहिँ राज्यमा त्यस्तो पहुँच भइदिएको भए त नि म त हिजो वडा अध्यक्ष हुने बित्तिकै सिधाइदिन्थेँ म, त्यतिको हुटुटी छ। तर अब त्यो के गर्ने, यो देशको हामी चाहिँ एक खालको हेपा प्रवृत्तिमा परेका छौँ, हामी त्यो समुदायबाट बिलोङ गर्छौँ, त्यसो हुनाले पनि होला जस्तो लाग्छ। तर कति ठाउँ हामीले भनेर गर्दाखेरि अब त्यति काठको पुलको कुरा लिउँ न, हामी वडा सदस्य जनप्रतिनिधि भई काठको पुललाई पक्की पुल बनायौँ होइन, नगरेको त होइन नि त, गरेकै हो। तर गर्दा गर्दै अब यो के कहाँनिर चाहिँ सञ्जालमा चाहिँ कहाँ के भएको छ, अब यो लुम्बिनी गजुरमुखी जोइन्ट भेन्चरमा आउनु नै सबभन्दा अब के अरे चाहिँ हाम्रो लागि अभाग्य हो जस्तो लाग्छ मलाई क्या। अब त्यतिखेर त्यो जुन दिन ओपनिङ गर्यो, जुन दिन चाहिँ त्यहाँ शिलान्यास गर्यो, त्यतिखेर त्यो विष्णु के यस्तै नाम गौतम भन्ने थियो, उहाँले तपाईँहरूको टाइममा हामी सकेर एउटा माला लगाइदिनुहुन्थ्यो होला, हामी दुईवटा माला लगाएर जाने मान्छे भनेर उहाँले भाषण दिएको अहिले जस्तो लाग्छ। म त्यतिखेर सदस्य थिएँ,
तपाईँले पनि ताली पिट्नु भएको थियो होइन? सदस्य हुनुहुन्थ्यो, ताली पिट्नुभयो।
त्यतिखेर मानबहादुर अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
अब उहाँले आफ्नो भनेको कुरा वचन पुरा गर्दैन भने त हामीलाई के लाग्छ र? हामी
अब धन सर ठ्याक्कै बाटोसँगै जोडेका कुराहरूमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भइराख्दाखेरि आफ्नो कार्यकाल सकेर पनि र धरान 4 वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई भइराख्दाखेरि स्क्रिनमा सम्पूर्ण मिडियाका स्क्रिनमा संसारले देख्दाखेरि संसारको सबैभन्दा टप लेभलमा हाई हाई पाएका, नाम कमाएका, विकासमुखी काम गरेको भनेको, तर कुनै कुनै वार्डमा चाहिँ अहिलेसम्म सिङ्गो नभाँचेको, यो जनताले बुझ्नुपर्छ कि पर्दैन?
यस्तो सबै ठाउँ 40 वर्षमा विकास नभएको कुरा 3 वर्ष 3.5 वर्षमा सबै काम हुन्छ भनेर अपेक्षा गर्नु नै हामी जनताको चाहिँ भुल छ क्या। अब सुरुवात भएको छ, तपाईँ हामी सबैको दायित्वको कुरा हो के। अब 3 वर्षमा र 40 वर्षमा कति फरक छ भने तपाईँ आफै सोच्नुहोस्। सबै काम भइसक्नुपर्छ भनेर हामीले अपेक्षा गर्ने नै गल्ती छ नि त। तर सुरुवात भएको छ, कति ठाउँ भएको छैन। 4 नम्बरमा पनि काहीँ भएको होला, काहीँ भएकै छैन नि। मैले भएको छु भनेको छुइनँ, त्यही भएर म अधिकतम प्रयास गरिरहेको छु भन्नुको कारण यो, तपाईँले यो पनि बुझ्नु पर्यो। अधिकतम प्रयास गर्ने हो, सकेसम्म गर्ने हो, भएसम्म गर्ने हो भन्ने कुरा हो नि त।
तर मैले सबै कुरा चाहिँ सबै सिद्धिआएको छु भन्ने कुरा होइन क्या।
4 नम्बरवासीको कुरा गर्दाखेरि धरान उपमहानगरपालिकामा मेयर साम्पाङले लाइभ कार्यक्रम गर्नुभयो, नगरसभाका जति पनि कुराहरू लाइभ गर्नुभयो। वडा वडामा चाहिँ यो नीति आउँछ कि आउँदैन सर?
वडामा पोसिबल छैन, हाम्रो त्यो कार्यपालिका बैठक बस्दैन, कार्यपालिका बैठक डेली नियमित बस्ने होइन। त्यस्तो हुनाले त्यो कार्यपालिका के अरे वडामा त्यो लाइभ बनाइरहनु पर्ने जरुरत छैन, आवश्यकता छैन त्यो।
विकासमुखी कामहरूको कुरा गर्दाखेरि विकास कति भेट्छन्? हुनु त अब 4 नम्बरलाई त 1 करोड 9 लाख 10 लाखले हुनेवाला केही पनि छैन सर।
छैन छैन।
तर तपाईँको कार्यकालमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सबै 3 वर्षको पिरियडमा आएका बजेटले सबैभन्दा ठुलो विकास 4 नम्बरमा कहाँ गर्नुभयो र कस्तो गर्नुभयो?
अब त्यो त तपाईँहरूले पनि हेरिरहनु भएको छ। अब हाम्रो जम्मा विकासमा काम लाउने भनेको 40 देखि 45 लाख हो। हाम्रो टोल सुधार समिति चाहिँ 17-18वटा छ। टोल सुधार समिति भन्नुभएको चाहिँ टोल हो, त्यो टोल टोलमा 1.5 लाख रुपियाँ दिँदाखेरि सकिन्छ। 1.5 लाख रुपियाँले कति काम हुन्छ तपाईँ आफै मूल्याङ्कन गर्नु, अनि कहाँ गऱ्यो भनेर तपाईँले त्यो पनि थाहा होला तपाईँलाई
म दानाबारी गएको 7 वर्ष पुगेर 8 वर्षमा लाग्यो, जनप्रतिनिधि तपाईँहरू दुईजना चेन्ज हुनुभयो। त्यो 7 वर्षको पिरियडमा मैले अहिलेसम्म ठ्याक्कै मेरो बाटोमा परेको पैसा हिसाब गर्दाखेरि 3,10,000 परेको रहेछ, मसँग मात्रै परेको रहेछ।
मात्रै। अनि त्यो श्रीगाउँदेखि उता जाने बाटो चाहिँ कतिको हो त्यो? त्यो त हिसाबै गर्नु भएको छैन तपाईँले।
शिरगाउँदेखि उता जाने भनेको शिरगाउँ होइन, मैले तपाईँलाई के भन्दैछु, शिरगाउँदेखि उताको मानबहादुरको पालामा हाल्नुभयो होला। अहिलेको साल लगाएको त मानबहादुरको घर छेउमा माओवादीले 14 मिनट लगाएका छन्।
होइन होइन, बाटो होइन, त्यो ढलाइ गरेको कति, त्यो माथिको कति करोडको त्यो हर्दियामा भवन बनेको, माथि गढी थुम्कीमा
ए 30 लाखको ढलाइको कुरा गर्नुभएको तपाईँले? ल ठ्याक्कै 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 तपाईँले ल्याउनु भयो, म अहिले ठ्याक्कै आएँ है, तपाईँले भन्नुभयो। यहाँ सुन्नु अध्यक्षज्यू एकैछिन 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 30 लाखको
कति कति पैसा लगानी गरेर मन्दिर शमशान गरियो होइन। अनि अहिले खानेपानीको पाइप कहाँबाट आएर तपाईँहरू पानी खाँदै हुनुहुन्छ होइन?
एकछिन एकछिन म तपाईँलाई आउँदैछु
तपाईँ आफ्नो कुरा चाहिँ लुकाएर अनि प्रश्न गर्ने मसँग।
एकछिन एकैछिन एकैछिन म आउँदैछु। 30 लाख मैले आजभन्दा 3 वर्ष एकैछिन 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 धन सर म एकैछिन आएँ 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 म पानीमा पनि
तपाईँ मुटुमा हात राखेर बोल्नु न, मुटुमा हात राखेर। बाटो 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 भने जस्तो भएन होला, बाटो भने जस्तो भएन होला। तर तपाईँ पानी कहाँबाट खाँदै हुनुहुन्छ, कसले दिएको पाइपबाट खाँदै हुनुहुन्छ, भइरहेछ हर्दियामा कतिको भवन बनेको छ, तपाईँले त्यो हेर्नु भएको छ?
एकैछिन एकैछिन सर म एकैछिन
तपाईँ प्रश्न गर्नु त सजिलो छ नि, म पनि भोलि तपाईँलाई प्रश्न गर्छु।
एकछिन एकछिन पालामा परेपछि तपाईँ आउनुहोस् न, मलाई त्योसँग मलाई टेन्सन भएन।
तपाईँ चाहिँ आउने दिनमा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, म पनि प्रश्न गर्छु तपाईँलाई।
30 लाखको बाटोको 100 मिटर ढलाइ गरेको बाटो जुन तपाईँले ठ्याक्कै सम्झाउनु भयो, मलाई अहिले पनि म त्यहाँ आउँदाखेरि आँसु आउँछ। तपाईँले भन्नुभएको थियो म सालै पछि यो बाटो चाहिँ ढलाइ गरेर देखाउँछु भन्नुभएको थियो, मैले त्यो गरेको कुरा हो।
ए प्रभु, ए प्रभु, ए प्रभु, ए प्रभु, म पूर्वाधार मन्त्रालयको मन्त्री हो,
तर तपाईँले त त्यो एक साल गरेपछि अर्को साल त तपाईँहरूको त आएन नि सर। तर तपाईँले भनेको कुरो त हो नि सर, होइन भने त हो नि सर।
पूर्वाधार आयोगको मन्त्री हो म।
तपाईँले मुटुमा हात भुँडो राखेर भन्नुहोस् न, भने त हो नि सर,
उहाँ त्यसपछि सङ्घको मन्त्री खाँदाखेरि त अशोक कुमार राईले त कन्टिन्यू गर्न सकेन, धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष के गर्न सक्छ?
तपाईँले भने त हो नि, हो कि होइन?
होइन, मैले कसरी भने यो टेन्डर आएको छ, यो काम गर्नुपर्छ भनेको होइन, तपाईँले कन्टिन्यू कसरी भने?
मैले त्यहाँ अवरोध गर्दाखेरि तपाईँले भने हो, प्रमाण होइन।
छ तपाईँसँग प्रमाण?
तपाईँले मैले कन्टिन्यू यो बजेट लाग्छ, प्रदेशको बजेट हो, तपाईँले डिस्टर्ब नगर्नुहोस् भनेर भने हो नि तपाईँले।
कन्टिन्यू गर भनेको छ, कन्टिन्यू भनेको छ प्रमाण? ए प्रभु, तपाईँले डिस्टर्ब त गर्नुभयो नि तपाईँले, होइन त?
भगवान् साँच्ची राखेर भन्नुहोस् न, मैले त भनेको त अहिले।
तपाईँले डिस्टर्ब त गर्नुभयो नि।
अरे म कस्तो गर्दिनँ त यार, मेरो गाउँको विकासको लागि म गर्दिनँ, तपाईँको विकासको लागि तपाईँ गर्नुहुन्न?
अनि विकासको लागि काम हुँदा तपाईँ आफै डिस्टर्ब गर्ने भएपछि कसरी काम हुन्छ त्यहाँ?
अनि 30 लाखको 100 मिटर ढलाइ गर्दाखेरि कत्रो विकास भएछ त सर? अनि के हो तपाईँहरू त्यसमा तपाईँहरू मिलीभगत हो?
ए त्यतिखेर त्यो यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, बिछाएर के तपाईँलाई बिछाएर लामो लगेर तपाईँको दोकान पुऱ्याइदिँदा सही हो?
होइन, तपाईँहरू मिलीभगत हो, त्यस्तो कुरो गर्नुहुन्छ तपाईँ?
त्यहाँको अवस्था हेर्नु त, भूगोलको अवस्था हेर्नु कस्तो छ, भूगोल कस्तो छ अवस्था,
आज न त्यसमा ड्रेन छ सर, तपाईँको आँखाले हेर्नुहोस् न, अहिले जाउँ मेरो साथलाई लिएर जाउँ न, जाउँ अहिले जाउँ न हेरौँ न तपाईँको ढलाइमा ड्रेन छ न त्यसको अहिले ढुट्टो भएको छ सर।
भूगोल जाउँ न त्यहाँ। अहिले सुन्नु, यहाँ सुन्नु, अहिले त्यो रोड ढलाइ गरेको रोड चाहिँ प्राविधिकले यो कम्ती भयो, यति पैसाको कम्ती भयो भनेर त्यो प्राविधिकलाई पक्रेर ल्याउँ न त।
खोइ त तपाईँ वडा अध्यक्ष, तपाईँले त्यस्तो गरेर तपाईँ मसँग पल्चिनुहुन्छ?
त्यतिकै त पास भएको छैन होला। अब हामी त आफै प्राविधिक होइन, हामी आफै प्राविधिक होइन, मेयर साहब आफै प्राविधिक होइन, म आफै प्राविधिक होइन र मेयर साहब आफै प्राविधिक होइन।
त्यस्तो होइन नि त सर।
प्राविधिकले बिल पास गरेर त्यो यति मिटर, यति चौडा, यति थिकनेस हो भन्ने कुरा हो नि त। त्यसमा तपाईँले त्यस्तो खालको चाहिँ कुरा नगर्नु न। तपाईँलाई जानकारी छ, तपाईँलाई थाहै छ। यो देशमा मैले कन्टिन्यू हुँदा हुन्छ भने भए त नि म त माथि ढाँडे तेलपुर रोड पुऱ्याइदिन्थेँ। कन्टिन्यू हाम्रो बोली लाग्छ र हाम्रो बोली कसले सुनिदिने?
होइन, तपाईँकै पालामा कन्यापोखरीसम्म कालोपत्र हुन्छ भनेर तपाईँको पालामा सक्ने होइन, तर भएन नि।
मैले घोषणा गरेको छु, मेरो घोषणापत्रमा छ, देखाउनु त,
तपाईँको घोषणापत्र होइन, तपाईँ जनप्रतिनिधि भएको हैसियतमा त्यो त होला नि सर।
देखाउनु त। यो त नि 2075 सालमा लागेको ठेक्का हो, त्यतिखेरदेखिको त्यो प्रोसेसमा छ।
त्यति बेला पनि
अनि मैले चाहिँ के गरिदिनु पर्ने त्यहाँ? मैले त्यहाँ तपाईँहरूलाई पहल गर्नु बाहेक, तपाईँहरूलाई जानकारी दिनु बाहेक, तपाईँहरूलाई सूचना दिनु बाहेक, सम्बन्धित निकायमा गएर चाहिँ कुरा गर्न बाहेक अरू मेरो विकल्प के छ होला?
त्यति बेला अब कानुनभित्रको कुरो गरौँ। कानुनले यो बाटोलाई 2 वर्षको पिरियडमा चाहिँ कालोपत्र गर्ने भनेर निर्णय गरेको तपाईँहरू बसेर गर्नु भएको छ।
ए सरकारले 24 महिनामा गर्छु भने त 8 वर्षमा सरकारलाई मुद्दा हाल्नु नि त तपाईँहरूले, अहिलेसम्म गरेन त।
मैले हाल्ने कि जनप्रतिनिधिले हाल्ने?
तपाईँहरूले हाल्ने हो नि, तपाईँहरू जस्तोले प्रश्न गर्ने मान्छेले हाल्ने हो, तपाईँहरूले हाल्ने हो।
ए जनप्रतिनिधि चाहिँ के को लागि त?
अब तपाईँहरूले हाल्ने, यतिको विज्ञ मान्छे, यतिको चाहिँ क्षमता भएको मान्छेले हाल्नु परेन।
होइन, जनप्रतिनिधि चाहिँ के को लागि रहेछ त? होइन बाबा, मैले सोधेँ तपाईँहरू 4 नम्बर वार्डको जनप्रतिनिधि तपाईँ, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ, अनि तपाईँहरू दुईटाले नगरेको काम मैले गरिदिनु पर्ने, म जनप्रतिनिधि?
अब 84मा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, त्यतिखेर तपाईँलाई म सोध्छु यो प्रश्न फेरि, त्यतिखेर म सोध्छु तपाईँलाई, किन हुन्न तपाईँ?
यो चाहिँ कसले भन्यो फेरि म जनप्रतिनिधि हुन्छु भनेर चाहिँ कसले भन्यो?
तपाईँ हुनुहुन्छ यतिको आवाज उठाउने मान्छे नभएर कसले को हुने, को हुने लु भन्नु त?
कसले भन्यो? कसले भन्यो त्यो चाहिँ ल्याउनुहोस् न।
ए समस्या मात्रै तपाईँ बिथोल्ने, समस्या मात्रै गर्ने, त्यसको समाधानतिर नजाने।
यसलाई समस्या बिथोल्ने होइन सर, यसलाई समस्या बिथोल्ने होइन, यसलाई क्लियर गर्ने हो।
म तपाईँलाई प्रश्न गर्छु, अब म तपाईँलाई सब प्रश्न गर्छु, म पनि मिडियाकर्मी हुँदैछु होइन, अनि त्यतिखेर तपाईँले मुद्दा हाल्नुहुन्छ कि कसलाई हाल्नुहुन्छ त्यतिखेर म सोध्छु तपाईँलाई।
ए जनप्रतिनिधि अब मिडिया हुने होइन सर।
ल म तयारीमा छु मिडियाकर्मी हुने भनेर। अब तपाईँ जस्तो मान्छेलाई म प्रश्न गर्छु तपाईँ।
अब त्यतातिर नगए।